हामीले फिल्महरूमा देख्छौँ कि यो यौनकर्मीहरूको जिन्दगी कस्तो बिन्दास जस्तो के। अब अरू मानिसहरूको जब रात सुरु हुन्छ, उहाँहरूको बिहान सुरु हुन्छ भने जस्तो, होइन?
हजुर।
कस्तो छ नेपाली यौनकर्मी महिला पुरुषहरूको दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ?
जब रात पर्छ नि, त्यो बेला चाहिँ मलाई यसरी अब म जानुपर्छ, मेरो काम अब सुरु हुन्छ। किन भन्दाखेरि चाहिँ मेरो एक दुई रुपियाँ पैसा कमाएर चाहिँ मेरो घर गृहस्थी, जस्तै त्यो तपाईँले फिल्मको एउटा अलिकता तपाईँको चित्रण ल्याउनु भयो, मान्छेले त्यो फिल्म त एउटा नाटकीय मात्रै हो, होइन? जुन भोग्नुपर्ने कथा छ नि, जसले भोगेको कथा छ नि, त्यो यहाँसम्म आइपुगेको छैन के। कतिजना क्लाइन्टहरूले हामीलाई भनेको जति पैसा दिँदैन, इन्कमै दिँदैन के। त्यो कस्तो हुन्छ भने, होइन, म तँलाई यति दिन्छु नि त, तँ यहाँ इज्जत फालेर बस्ने, म तँलाई पेमेन्ट गर्छु त, तँलाई म किन पेमेन्ट गर्ने, तेरो रहर ल्याएर उभिएको हो नि त यहाँ भन्ने खालको त्यो शब्दहरू छ। त्यो शब्दहरू त त्यहाँ आइपुगेको छैन नि। जस्तै फिल्ममा म बाध्यताले भएर म रोडमा उभिएँ, कोही ग्राहक आएर जाने हो त म यति दिन्छु भनेर लगेर उसले अनि पछि उसको लाइफ अलिकति केही सहज गरेको देखिन्छ, तर ऊ त्यहाँ किन आइपुग्यो त भन्ने खालको त्यो पृष्ठभूमिमा चाहिँ हामीले एउटा भनौँ न एउटा चलचित्रमा चाहिँ देखिँदैन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मैले रियालिटी मेरो आफ्नै कथा भन्नुपर्दाखेरि चाहिँ म एकदमै गाह्रोबाट म त्यहाँ आइपुगेको हो नि त। कसैको चाहिँ श्रीमानले छोडेर महिला त्यहाँ रोडमा आइपुगेको छ, कसैले आफ्नो बोयफ्रेन्डले भनौँ न कोही भनौँ म तिमीलाई काठमाडौँ सहरमा काम लगाइदिन्छु भनेर चाहिँ यौन व्यवसायमा भनौँ न अथवा यौन श्रमिकमा ल्याएर धकेलिएको अवस्था छ। मान्छेले हेर्दा चाहिँ सहजै देख्छ, ए यिनीहरूलाई कति सजिलो छ है, आयो पैसा कमायो घर गयो सुत्यो। तर त्यहाँभित्र उभिँदादेखिको मान्छेले दिएको, ग्राहकले दिएको, कतिचोटि ग्राहकहरू यस्तै खालको पनि हुन्छ होइन। कहिलेकाहीँ त त्यो फिजिकल रिलेसन गर्दा गर्दा पनि पिट्छ क्या, पिट्ने, पैसाहरू लुटिदिने होइन, अनि दुर्व्यवहार गर्ने।
यहाँ स्वयंलाई पनि त्यस्तो भयो?
मलाई त त्यस्तो कति घटना, त्यो घटना कति हुने भने मान्छेले मैले तँलाई पैसा दिएँ, तैँले मैले भनेको मान्नुपर्छ भन्ने खालको ग्राहकको चाहिँ त्यो खालको त्यो माग हुन्छ।
त्यहाँभित्रै पनि हिंसा भयो?
हुन्छ, हुन्छ, हिंसा हुन्छ। उसले बाँच्न पाउनु पऱ्यो नि त, यो पनि त एउटा काम हो नि त। ल ठिक छ, त्यो गभर्मेन्टले नदेला, राज्यले नदेला, ल ठिक छ, लिगलाइजेसनको कुरा नदेला, भनौँ न विभिन्न क्षेत्रहरूमा जस्तै इन्डियामा विभिन्न ठाउँहरूमा रेड एरिया तोकिदिएको छ, तर नेपालमा त्यो परिवेश नहुन सक्ला। तर के भन्दाखेरि चाहिँ एउटा एरिया छुट्याइदियोस् कि, किनभने यो त कति वर्ष चलिसकेको छ नि त, यो चाहिँ मान्छेलाई आवश्यकता कुरा हो है भन्ने खालको मान्छेले बुझ्नुपर्ने जरुरी चाहिँ देखिन्छ। अब नेपालमा त्यो एरिया नछुटाए तापनि भनौँ न यति ठिक छ त, काम हो नि त, उनीहरूलाई काम गरिरहेको छ, उनीहरू त्यहाँबाट सर्भाइभ भइरहेको छ, उनीहरूको जीवनस्तर त्यहाँबाट चलिरहेको छ भने आज यिनीहरूलाई हिंसा नहोस् न त। हाम्रो कतिवटा मुद्दै सुनिँदैन क्या। मलाई तपाईँलाई मैले मेरो यहाँनिर एउटा खत छ, मलाई यो रात्रिकालीनमा जब म ठमेल गएँ, मेरो समुदायसँग झगडा गर्दै हुनुहुँदो रहेछ, अनि मैले के भनेँ भने उहाँलाई, दाइ प्लिज कृपया गरिकन झगडा नगरिकन, तपाईँ झगडा गर्नुभयो भने अहिले प्रहरी आइदिनुहुन्छ, प्रहरीले हामीलाई समातेर लान्छ, अनि तपाईँसँग हामीले उ गर्छ भनेर भनेपछि तै होइन ठुलो मान्छे पल्टिने भनेर यत्रो ढुङ्गा टिपेर फङ्गै हान्नु पऱ्यो, रगत त कति धेरै धेरै। अनि त्यो बेलामा मैले प्रहरीलाई त्यतिखेर फोन गर्दाखेरि प्रहरी त्यति बेलामा नआएपछि चाहिँ मैले प्रहरीको अगाडि रक्ताम्य कपडा बोकेर म प्रहरी चौकीसम्म गएको घटना छ कि।
के रेस्पोन्स हुन्थ्यो प्रहरीको?
रेस्पोन्स कस्तो खालको छ भने उहाँले
तिमीहरू आफै रहरले यो पेसा गर्दैछौ?
उहाँहरूको त्यो सन्दर्भै त्यही, तिमीहरू त्यहाँ रोडमा नभए यो हुन्थ्यो त, किन गयौ त त्यहाँ, तिमीहरूलाई यहाँ के अरे कानुनले यो गर भनेर दिएको छ त, दिएको छैन तिमीहरूलाई, तिमीहरूको किन जान्छौ? उहाँको त ऐन दफा कानुनको मूल्य, ऐनले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अपराध हो, यो गर्न पाइँदैन। एज अ यौन श्रमिकहरू चाहिँ अपराध हो भन्ने खालको कन्सेप्ट भइसकेको छ है कि।